होइन बरु लु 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 भन्दैछु, उहाँ पनि लड्नु भयो, ल उहाँ लाइफ लड्नु भयो। बाटो उहाँ दिदीले झन्डै पल्टायो, दिदीले पनि झन्डै पल्टायो, दिदीले पनि साथीहरू चिप्लोकै कारणले गर्दाखेरि लाइफ लड्नुभयो उहाँ पनि। एकछिन उठाइदिउँ,
म त मऱ्यो डर लागेर।
बाटो यस्तो चिप्लो छ, के गर्नु, बाटोले गर्दाखेरि यस्तो गनायो यार गाडी।
छ सातजना लडिसक्यो, हामी फर्केको त्यही भएर। एकछिन बस्नु त।
चिप्लोले गर्दाखेरि धेरै मान्छे क्या अहिले थोरै लडिसकेन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ हामीले हिजो चमाचम ब्युटिफुल लभली सुपर हिट पप बनाएको अचारलाई चाहिँ अब प्याकिङ पनि गर्दैछौँ है साथीहरू। अब प्याकिङ कसरी गर्नुपर्छ भन्ने कुरा हजुरहरूलाई पनि सरसर्ती थाहा छँदैछ होइन, र पनि फेरि अब प्याकिङ गर्नुको लागि हामी अब भिडियो पनि लाइभ बनाएर पनि देखाइदिनु होला, किनभने अब यो के हामीले त्यसरी अर्डर गरेको हो भन्ने कुरा पनि गर्नुभएको छ दाईहरूले भने। उता अब हाम्रो नर्वेबाट पनि ठुल्दाई लुङ्गाले पनि अब अर्डर गर्नुभएको छ। सर र बनाएकै हामी प्याकिङ गर्दै गरेको पनि भ्लग लाउँछौँ है। अब प्याकिङ गरेको देखाउनु लाँदैछ साथीहरूलाई। अब गङ्गा किराँतीले जोख्दैछ, लाइभ जोख्दैछ। हामी चाहिँ साथीहरू ठ्याक्क आधी आधी केजी एक पावा यसरी जोख्छौँ। कहिलेकाहीँ चाहिँ अब धेरै समयसम्म रह्यो भने कुनै कुनै चाहिँ अपुग पनि हुन्छ होइन, तर हामीले ठ्याक्क जोख्दा चाहिँ आधी केजी नै जोखेर पठाउँछौँ। अञ्जना किराँतीले चाहिँ सरसफाइ पुस्दैछ यहाँ, किनभने टाँसिँदैन नि त, यो चिल्लो भयो भने फेरि यो टाँसिँदैन। प्याकिङ गर्दा चाहिँ अलिक मजाले विचार गरेर पनि गर्नुपर्ने हुन्छ प्याकिङ, किनभने यो फेरि यसको रसहरू चुह्यो भने चाहिँ, तेलहरू चुह्यो भने चाहिँ फेरि कपडाहरू बिग्रिने, झोला बिग्रिने हुन्छ र यसलाई चाहिँ विचार गरेर प्याकिङ गर्नुपर्छ है। टक्क टक्क दामिन्छ जस्तो लाग्छ मेरो त घोडै हो। त्यो अर्को मिसिनले चाहिँ छ्याप्प हुन्छ नि, यो यिनीहरू पनि सबै छ्याप्पै छोपिन्छ। तर त्यो चाहिँ कति हजार पो भन्यो त्यो मिसिनलाई त गङ्गा,
बिर्सेँ नि त, केही याद हुँदैन।
30-35 हजार कि कति पर्छ भन्यो कि।
जुन दिन बुढै बिर्सेको छैन,
चेक त्यसो नभन न गङ्गा किराँती यार।
सबै थोक बिर्सिनु थालिसक्यो नि, थाहा छैन।
बुढै बिर्सनु गाह्रो भइहाल्छ। सबै थोक बिर्छ होइन,
अब
बुढा बिर्सिने काम छ।
बुढा चाहिँ बिर्सिनु हुँदैन। अब बुढा त नि यहाँ तल एउटा बहिनी छ होइन, त्यो भाइको दुईवटा बुढी होइन, आइरनले डाम दिँदाखेरि पनि माया त नगएको भनेपछि कति माया गर्दो रहेछ आफ्नो बुढालाई। मैले त तिमीलाई डामेको छुइनँ नि त।
डाम्ने खाने काम चाहिँ गरिँदैन, तर हान्ने काम गरिन्छ। म त फेरि चुप लागेर बसिँदैन।
देख्नु भएको होला गाइजहरूले होइन,
नेवारको छोरी कि बिर्सिँदैन नि फेरि।
लुकी छिपी छैन, ज्यान ज्यान स्यान देख्नु भएको होला, हान्ने हो कि थाहा।
छैन होइन, काला सोनाहरू चाहिँ कहाँ गयो आज?
पक्ला छ नि।
हाम्रो बहिनी मिना कहाँ गयो?
मिना बुलुको आज खेतीमै काम होला हौ।
ए कि भए हिजोको चाउमिनहरूले मासु चिउराले अलिकति पोखला चल्यो के हौ?
पक्ला छ ल। होइन हिजै
अघिल्लो मिना दिदीले आउनुभयो भने ग्रुपमा
ए आउनुभएको थियो त। ए होइन आउनु भएन, माइजू पो हो
माइजू होला,
माइजू त इन्डिया जानुभयो होला होइन?
इन्डिया जाँदै हुन्छ,
ए जाँदै चाहिँ हुनुहुन्छ होइन, बाटोमै हुनुहुन्छ।
बाटोमा।
तर टेम्पोले 500मा पत्री पुऱ्याइन्छ भन्दा मलाई अचम्म लागेको।
यस्तो हुन्छ क्या सुजन, किनिरहेको जहिले चलाइराख्ने गाडी लग्दैन।
सधैँको कन्ट्याक्ट हो नि त,
अच्छा
त्यो पनि हो,
पनि गर्छ एक सय एक कुदो पनि जाँदैन होला,
हामीले 480मा
एक लिटर पनि जाँदैन।
एक लिटर पनि जाँदैन।
मासु पुऱ्याइदिए जस्तो होला क्या तल खडानी बुधबारे किसा काटेर कानु
त्यस्तै हो,
त्यस्तै हो।
होटेललाई क्या डेलिभरी सहित हो।
अनि के अरे त्यही पनि एक लिटर पनि जाँदैन होला।
जान्छ नि एक लिटर त।
आउँदा जाँदा खान्छ।
गए त
माइती दिनकै जानुहुन्छ त?
प्रायः गइराख्नुहुन्छ नि त्यो बाहिरको को बहिनी जान आँटेको छ अरे,
मामालाई पनि भेट्नु जानुहुन्छ होला नि त त्यो है।
जानुहुन्छ कुन ठाउँमा छ। हिजो मामालाई देख्नु नपाएर तडपिनु भयो, हिजो अस्ति आएर जानुभएको।
ए हो र, मामाले जस कोसेली चाहिँ राम्रो ल्याउनु हुँदो रहेछ नि, त्यो खालको कोसेली ल्यायो भने त्यो टोपी सोपी सबै खोल्ने रहेछ क्या।
गर्मी हुने होइन,
गर्मी पुरै
त्यो भनेको जिउ तताउने हो नि त नि।
जिउ त आम्मा होइन
टोपी सोपी ज्याकेट खोल्नु भने त्यसको अर्थै भएन नि जाडो
होइन, मलाई त फेरि त्यसो सुँग्दाखेरि पनि खोकिने चलो होइन, सासै रोकियो। तिमीहरूलाई चाहिँ फेरि कस्तो त्यस्तो भएन त हौ।
हुन्छ नि, अनि मुख बिगार्दै खान्छु भाइ।
तर जस अञ्जनाले चाहिँ अब त्यो खोकीको दबाई खुवाउनै पर्ने रहेछ क्या, गीत खतरा हान्ने रहेछ अञ्जनाले। हिजो त मभन्दा धेर त अञ्जना बोलेको छ हिजोको भ्लगमा त फेरि।
हो र।
अञ्जनाको आगो आएको छ, कडा आएको छ प्रस्तुति।
आज आउँछ त्यो युट्युबमा।
आज लाउनु होला हौ, म त्यस्तो भइरहेछ हौ। होइन तर आज त फेरि अर्को पनि लाउनु पर्यो।
आज रात उठ्यो अरे त्यो हिजो त
अँ राति 2 बजेदेखि एडिट गरेको फेरि म उठेर।
उठेर त हाँस्दै हेरेको हेरेको त्यो आमाले निद्रा बिच्केर रिस पनि उठ्छ हौ घरिघरि।
पोखरा अनि मुस्ताङ पुगेर आएको जस्तो भयो भने
हो त नि, आम्मामा, होइन मलाई मजा लाग्यो।
गाडी त्यस्तै छ होइन, सरर हावा चिसो खाएर
अनि लेटाङ ए नेपालमा किन्दा पनि नपाउने लाटाकाँडा 17 सिटै हेलिकप्टर छ भने पाउँछ त खोजेर पनि पाउँदैन नि।
गाडी
पाउँदैन पाउँदैन, गोरो मान्छेहरू त रातो हुनुपर्ने भन्छ, माइजू चाहिँ रातो न रातो धेरै
ऊ अर्कै खाले रातो हुन्छ ए छ नि त, पहेँलो खाले छ सेतो क्या।
अञ्जना।
हामी चाहिँ रातो बढ्नकै छौँ सेतो
तर हिजो त मै टिलिली आएको थिएन त।
अँ तिमी चाहिँ सुपर हिट हिजो।
भएर तिम्रो रातो हुँदैन क्या, कहिले देख्छौ त उसको आँखाको गाला हेरेर।
हिजो त हेलो एभ्री वान त अञ्जनालाई भनिदिनु पर्ने थियो, अञ्जनालाई दिनुपर्ने हो नि खास त हिजो।
एभ्री वान हुनु,
हेलो एभ्री वान हौ, एभ्री वान होइन एभ्री वान चाहिँ क्या।
एभ्री वान त भन्दैछु त
ए
सुशान्त दाइले नै बिगारिदिन्छ क्या,
हो, हेराइदिन्छु म।
जसो गरे पनि लाटाकाँडै बनाउनु छ नि त घरको।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासुको अचार चाहिँ चमाचम भइसकेछ, रेडी भइसक्यो भने यता अब हाँडी घोप्टे पनि स्टिकर टाँस्दैछौँ होइन। हाँडी घोप्टे चाहिँ थोरै बनाएको, अब किनभने हाँडी घोप्टे 7 केजी मात्रै अर्डर गर्नुभएको छ दाजुहरूले पनि होइन। अब युके आर्मी दाजुहरूलाई चाहिँ एकदम बिग रेस्पेक्ट, धेरै धेरै माया छ। चमाचम गाउँघरमा यसरी हाँडी घोप्टे किन्दै गरेको, डाइनोसर किन्दै गरेको भिडियोहरू देख्नु पाउँदा हामीलाई पनि आफ्नै देशमा छौँ जस्तो। अब नेपालदेखि बाहिर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइहरूले पनि त्यही नै भनिदिनुहुन्छ, खुसी पनि लाग्छ मलाई पनि होइन। किनभने तपाईँहरू जहाँ जस्तो ठाउँमा भए पनि मैले हजुरहरूलाई मेरो भ्लग मार्फत पनि इन्टरटेनमेन्ट दिँदाखेरि मेरो अब भ्लगको कुनै कुनै क्लिपले मन छुन्छ होइन। धेरै धेरै धन्यवाद दाइहरूलाई। अब युट्युब च्यानललाई पनि धन्यवाद दिन चाहन्छु है, र टिकटक एपलाई अनि फेसबुकलाई पनि धन्यवाद दिन चाहन्छु। फेसबुक, टिकटक र युट्युबले मलाई यहाँसम्म साथ सपोर्ट पनि दिएको छ भने हजुरहरूले पनि साथ सपोर्ट दिनुभएको छ। हो टिका दाईको त के भन्छ, 11 जियर, 10 जियर, 7 जियर, जति जियर भए पनि दाईलाई I love you all टिमलाई नै भन्न चाहन्छु होइन। उहाँहरूले चाहिँ एकैचोटि हामीलाई 24 केजी मासुको अचार माग्नुभएको छ होइन। 24 केजी अचार, मासुको अचार माग्दा चाहिँ अब दाइले पनि अब हामीलाई यति धेरै माया गर्नुभएको छ, हामीले पनि माया गर्नुपर्छ लाडागाडा फ्रेस हाउसले। अब के चाहिँ दिउँ त भन्ने भएर चाहिँ लाडागाडा फ्रेस हाउसले पनि यो पनि सासूको छोरीकै आइटम हो। मैले यो घिच्दा घिच्दा मलाई पाइल्स नै होला जस्तो भइरहेछ होइन। खोर्सानीको आइटम, अचारको आइटम अनि मासुको अचारको आइटम घिच्दा घिच्दा अकबरे आइटमको अचार हो, एकदम राम्रो छ। अब यसको चाहिँ हामीले स्टिकर पनि बनाएको छैनौँ। अब यो हाँडी घोप्टेकै स्टिकर लाएर पठाइदिँदैछौँ। अब यो हजुरहरूले चिनिहाल्नुहुन्छ, छर्लङ्गै चिनिन्छ। अब यहाँ कुरियरमा लाडागाडाहरूले खोज्छ होला, स्टिकर छैन भन्यो भने त फ्याँकिदिन्छ। अनि त्यो भएर मैले अब स्टिकर पनि लगाइदिएको छु।
यो चाहिँ दाजुहरूलाई, दाजुको पल्टनको साथीभाइहरू सबैजना मिलेर लाटागाडा फ्रेस हाउसले माया देखाइदिएको हो दाजु है हजुरहरूलाई। यो दाजुहरूलाई गिफ्ट पनि आउँदैछ। अब आज चाहिँ म सासूको छोरी र म अहिले लगभग लगभग 4 पनि बज्न आँट्यो, त्यही पनि अब कुरियरवालालाई फोन गर्छु, आजै लगाइदिन्छु पनि भनेको थिएँ। अब अहिले हामी आउँदाखेरि अफिस खोलिदिनुहुन्छ भने हामी आउँछौँ भनेर भन्ने हो, नत्र भने भोलि लगाइदिन्छौँ। भर्सक हामी चाहिँ आजै सामानहरू पनि जिम्मा दिन्छौँ र अब जिम्मा दिँदै गएको पनि भ्लग बनाउँछौँ। भालेपोतीसँगै नै जाने हो। अब अन्जना किराँतीलाई जाउँ न भनेको, I'm so sorry भन्नु थाल्यो अन्जना किराँतीले पनि। अब उसको चाहिँ अब दुई दुईवटा चल्लाहरू छ, चल्लाहरू सम्हाल्नु पर्ने भएर पनि समस्या छ उसको चाहिँ होइन। अब हामी चाहिँ यतापट्टिको चाहिँ अब यो हाँडी घोप्टेको हो 7 केजी दाजु होइन। यतापट्टिको चाहिँ डाइनोसोरको बवाल चमाचम छ। हजुरहरूलाई पनि यो खालको हाँडी घोप्टे डाइनोसोर अनि अब यो खालको अचारहरू पनि अकबरे खोर्सानीको फत्काको पनि होइन, पकाएको पनि अनि नुनमा लगाएको पनि डुबाएको पनि चाहियो भने चाहिँ अब लाटागाडा फ्रेस हाउसलाई सम्झनु सक्नुहुनेछ। हामीले अचारको यो खोर्सानीको अचारको चाहिँ हामीले प्रमोट गरेको पनि छैनौँ होइन, एडभर्टाइज पनि गरेको छैनौँ। त्यही पनि स्पेसल राम्रो छ, हामीले पनि खायौँ, एकदम दामी छ। हजुरलाई चाहियो भने सम्झनु होला, माया देखाइदिनु होला। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइलाई फेरि पनि लभ you भन्न चाहन्छु है, अल नेपालीहरूलाई। अब हामी चाहिँ यो अचार प्याकिङ गर्छौँ है साथीहरू। जम्मा जम्मी 24 केजी युके भने नरे चाहिँ 3 केजी जाने हो होइन। नरे जाने लुङ्गालाई पनि एउटा हाम्रो मायाको कोसेली अकबरे खोर्सानीको अचार लगाइदिएको छौँ भने हाम्रो दाजुहरूलाई पनि लगाएको छौँ। अब रेडी हो गङ्गा किराँती चमाचम लभली। ल अब चाहिँ हामी साथीहरू सर र दमकै पुगेपछि मात्रै भ्लग स्टार्ट गर्छौँ है। ल साथीहरू, हामी पनि अचार डेलिभरीको लागि दमकतिर जाँदै गर्दा चाहिँ यो पथरीदेखि ओरतिरपट्टि चाहिँ यो बाटोमा पानी पनि लगाएको रहेछ होइन। बाटोमा धेरै नै एक्सिडेन्ट पनि भयो। अहिले हामी आउँदा आउँदै पनि 4जना जस्तो चाहिँ लड्यो है। हामी पनि झन्डै लड्यौँ, भालेपछि 2जना हिँडेको डेलिभरी गर्नु।
म त जानु डर लाग्यो।
अहिले ढुकढुक एकदम ढुकढुक लागिरहेछ। यहाँ एकजना स्कुटीबाट पनि लडिरहनु भएको छ नि, तपाईँहरू पनि झन्डै लड्नुभयो त है यहीँनिर है।
हजुर हजुर, झन्डै चिप्लेर। हजुर, यो
आम्माम, यस्तो चिप्लो छ यो बाटो होइन। बरु लु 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 भन्दैछु, उहाँ पनि लड्नुभयो।
लाइफ
ल उहाँ लाइफ लड्नुभयो झन्। उहाँ अलिकति विचार पनि गरिदिनु पर्यो।
हुने रहेछ है लुङ्गी।
यो बाटो बनाउने ठेकदारले पानी लाउने हो कि न कसले लगाउने हो? बाटो चाहिँ एकदम हजुरहरूले अनियन्त्रित पनि हुने भयो गाडी घोडाहरू होइन।
यो एकदम डेन्जर भयो।
4जना उहाँसँग 5जना भइसक्यो लडेको है। यो प्लिज यसरी पानी चाहिँ नलगाइदिनु होला। राति हुँदी हिँड्ने दुई पाङ्रे गाडीहरूलाई चाहिँ एकदम अप्ठ्यारो पनि। बिचरा उहाँ पनि कहाँ हिँड्दै गर्नुभयो कहाँ, उहाँहरू पनि अहिले हेर्दा हेर्दै लाइभ लड्नुभयो है। अब बिस्तारै कुदाउनु होला भन्छौँ हामी चाहिँ, किनभने हामी पनि डरेर यहाँ अहिले अब गाडीमा जानु कि चार पाङ्रेमा जाने कि अब दुई पाङ्रेमा जानु, हामी बुढाबुढी पनि एकदम डर मर्दै भइसक्यो। यो यसरी पानी नलाए पनि हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि विचार धारणा हो होइन। तर धुलो खाउँ केही छैन। कहाँबाट आउनुभएको दाजु तपाईँ?
अरू के हुनु
केही भन्दै
लेगाट चाहिँ भाङ्गियो उहाँको पनि।
आमामामामामा, यो पथरी नै पर्छ होला मेरो विचार। यो पथरी र मङ्गलबारेको बिचमा हो। यस्तो चिप्लो माटो पनि लगाएको रहेछ। चिप्लो माटोले चाहिँ लडेको लडेको धेरै मान्छेहरू चाहिँ लडिरहेको छ है। यो धेरै धेरै लडेको अवस्था छ। अब एक्सिडेन्ट हुने धेरै उहाँ पनि यस्तो छ बाटो। र हामीलाई पनि डर मर्दै भयो। अब
जान नजाऊ हौ, म त जानु मन लागेन, यस्तै होला।
नजाउँला अब, त्यसो भने फर्क्यौँ, बरु भिमाकोमा राखौँ यो सामानहरू, भोलि लगिदिउँ।
राखौँ न यो सामान।
ल
म त डर लाग्यो।
ल साथीहरू, अब हामी चाहिँ दमकतिर डेलिभरी गर्नु गएको मान्छे, अब गङ्गा किराँती सासूको छोरी पनि हामी पनि झन्डै लडेको, हामी चिप्लेको, सासूको छोरी पनि नजाउँ भन्ने खालको कुरा पनि गरेर हामीलाई पनि डर लाग्यो।
चिप्लिने झन्डै।
हामी पनि अब ब्याक टु ब्याक फेरि फर्किने, बहिनीकोमा चाहिँ अब सामानहरू राख्छौँ, बरु भोलि पुऱ्याइदिने होइन, गाडी चढेरै बरु गाडीमै डेलिभरी गरिदिने। तर बाटो चाहिँ हजुरहरू पनि अब मेरो भ्लग हेर्दै हुनुहुन्छ भने एकदम चिप्लो छ बाटो पनि।
यो बाटो। अब दिउँसो भएदेखि चाहिँ हेर्नु यस्तो चिप्लो बाटो छ होइन, त्यही माथि पानी लगाइदिएपछि त आमामा धेरै धेरै ज्यान चाहिँ गएको छ कि छैन यो बाटोमा, हिँड्ने बाटोमा होइन। तर डर मर्दो, एकदम डर मर्दो छ साथीहरू है। कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
काने पोखरीबाट।
कानेपोखरीबाट। हामी पनि पत्रू दमकतिर हिँड्दै गरेको, अब जाउँ कि नजाउँ, यी बाटो यस्तै छ, एकदम विचार गरेर हिँड्नु होला। हामी पनि फर्किन आँटेको, हेर्नु त झन्डै लड्नु भयो तपाईँहरू पनि। दुईजना लडिसक्यो यहाँनिर, होइन होइन दुईजना लडिसक्यो, दुईजना यहीँ मात्रै, परतिर चारजना तिनजना लडिसकेको छ।
झन् लामो खुट्टा भएर
ल बिस्तारै जानु होला, हामी त फर्किन आँटेको अब।
म त लास्टै डर लाग्यो भाइ।
डर सरी डर सरी, पुरै यहाँ लडिन्छ भन्ने डर। यस्तो चिप्लो बाटो छ, यस्तो चिप्लो बाटो छ, हामीले छेउछेउ छेउछेउ दुईवटा खुट्टाले पनि टेक्दै, दुई पाङ्ग्रे गाडी हो, चार पाङ्ग्रे बनाएर हिँड्दैछौँ है साथीहरू। यो बाटो चाहिँ एकदम डेन्जर, एकदम सतर्कता अप्नाएर कुदाउनु होला। यो पथरी र मङ्गलबारेको बिच बिचमा छौँ हामी। बाटो ऊ उहाँ दिदीले ऊ झन्डै पल्टायो, दिदीले पनि झन्डै पल्टायो, दिदीले पनि झन्डै पल्टायो। हामी पनि बिस्तारै कुदाउनु दिदी, चिप्लिन्छ चिप्लिन्छ। हेर त बिचरा यो दिदी पनि झन्डै अहिले झन्डै लड्नुभयो। एकदम बाटो चाहिँ साह्रो अप्ठ्यारो, हामी चाहिँ फर्केको है।
पानी लगाइदिनेलाई सजिलो छ, यहाँ कुदाउनेलाई कति गाह्रो।
बरु धुलो खाने ज्यान बाँच्छ।
राति पानी हालेर
राति लगाएर चाहिँ हो। बुझ न, हेर्नु त यस्तो यस्तो गाडीहरू आउँछ होइन, ठुलो गाडीले अनकन्ट्रोल हुन्छ गाडीहरू, स्कुटीहरू दुई पाङ्ग्रे अनकन्ट्रोल भएर स्वात्त अर्काको ट्र्याकमा गयो भने त रोटी बनाउँछ। त्यो भएर बरु भोलि पुऱ्याइदिने हामी चाहिँ। आज चाहिँ अब यहाँ बहिनीको घरमा राख्ने सामानहरू भोलि गाडीमै आएर पुऱ्याइदिने। यो त दिउँसो हिँड्नु पनि डर मर्दो, एकदम चिप्लो बाटो। अब कति
बिहानै चाहिँ पानी लगाउनु पर्ने हो नि त, बिहानै चाहिँ पानी लगाउनु
हजुर पानी पनि खोइ किन लाउनु र हौ, अब यस धुलो त उडिहाल्छ गाडी कुद्ने ठाउँमा होइन।
होइन, धुलो पनि धेरै उठ्छ कि।
म त अस्ति गरेको क्या।
यस्तो हो,
यो 3-4 बजे राति लगाइदियो भने मजाले भिज्ने गरी बुढाले अलिक त हुँदैन थियो होला।
विकास हुने ठाउँमा विनाश हुन्छ पनि कि, सहनु पनि पर्छ क्या अलिअलि त। अब विकासको क्रममा धुलो धुवाँ त उडिहाल्छ नि, तर सहनु पनि पर्यो।
होइन, धुलोले पनि आँखा देख्दैन र कति एक्सिडेन्ट हुन्छ नि त।
धुलोले पनि हो एक्सिडेन्ट हुने त। आम्मामामामा लु बल्ल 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 पिच आयो।
बल्ल कठिन।
अब सन्च भयो साथीहरू।
आमामा, ऊ भगवान्, एकछिन है बिस्तारै गर्नु न तपाईँ, कहाँ स्पिड लगेको तपाईँलाई?
लु ल हो भगवान्, आम्मामामामा हेर त बाफ। ल साथीहरू, चिप्लोकै कारणले गर्दाखेरि लाइभ लड्नुभयो उहाँ पनि। एकछिन उठाइदिउँ उठाइदिउँ, उतर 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 त, उतर त, एकैछिन त।
म त मऱ्यो डर लागेर।
बाटो यस्तो चिप्लो छ, के गर्नु, बाटोले गर्दाखेरि यस्तो बनायो यार गाडी।
6-7 जना लडिसक्यो, हामी फर्केको त्यही भएर। एकछिन बस्नु त।
चिप्लोले गर्दाखेरि धेरै मान्छे क्या थोरै लडिसकेन
तपाईँको स्ट्यान्ड लागिरहेको थियो क्या हो?
होइन, स्ट्यान्ड होइन, बाटो चिप्लो छ।
होइन, चिप्लोले गर्दा चाहिँ क्या, चिप्लोले गर्दा चाहिँ लडेको।
6-7 जना लडिसक्यो हाम्रो आँखाको अगाडि।
ल साथीहरू, अब यति धेरै मान्छे लडिसक्यो यहाँनिर चाहिँ होइन, चार पाङ्ग्रे गाडीले चाहिँ एकदम चिप्लेर चिप्लेर हामी पनि दुई पाङ्ग्रे गाडी, हामीलाई पनि डर लागेर हामी चाहिँ फर्केर आएको हो। झापा जाँदै गरेको अचार डेलिभरी गर्नु लागि हामी चाहिँ फर्किँदैछौँ। अब भोलि नै बरु गाडीमै जाने, गाडी चढ्दा पनि हुन्छ भन्दै।
ऊ डिस्टर्ब हुन्छ क्या
ल हेर्नु त यस्तो एक्सिडेन्ट भयो, थोरै थोरै भइसक्यो, थोरै थोरै। पानी चाहिँ भरसक नलागिदिए पनि हुन्छ भन्ने हाम्रो पनि चाहना है। के अहिले गर्दा
मान्छे, के भयो
केही भएको छैन,
हात
हात चाहिँ किन्छु है।
यो त एकदम जोगेर हिँड्नुपर्छ, डर लागेर मरिसकेँ।
हामी फर्केको अहिले 6-7 जना लडिसक्यो यहाँ।
6-7 जना लडिसक्यो त।
आम्मामा, यो चिप्लो बाटोले नि यस्तो लडाउँदो रहेछ, यस्तो लडाउँदो रहेछ, थोरै मान्छे लडिसक्यो यहाँनिर।
खुट्टा चाहिँ अलिक उतो भयो होला त।
हेर्दा ज्यान पनि जान्छ, एकछिन होल्ड गरेर जान्छ।
बिस्तारै आएको त्यही पनि कस्तो चिप्लेको क्या।
हामी त 2-3 चोटि लड्नु खोज्यौँ भयो,
सुसुम हामी बिस्तारै आउनु ल त, अलि एकछिन होल्ड गर्नु, एकछिन होल्ड गर्नु तपाईँको। हामी त ढुकढुक भएर अघि एकछिन बसेको, कति बेरसम्म बसेर मात्रै उठेको।
मुटु नै चिउ भइसक्यो।
बिस्तारै आउन दाइ, होल्ड गर्नु, होल्ड।
ल ल, धन्यवाद।
हुन्छ, बिस्तारै गर्नु म त।
ल साथीहरू, अब हामी चाहिँ डर पनि के के को मान्नु मान्नु, यता हात्तीको डर है, हजारको नोटै नोटको भिडियो भिडियो पत्री बजारैभरि घुमेको डुलेको टिकटकैभरि पनि छ होइन। पत्रीसम्म चाहिँ निस्क्यौँ, पत्रीबाट जाने क्रममा चाहिँ मासुको अचार डेलिभरी गर्ने क्रममा चाहिँ अब बाटोमा ठाउँ ठाउँमा पुरै लाइभ एक्सिडेन्ट भएको पनि देखियो। हामी पनि अनकन्ट्रोल भएर झन्डै गाडीभित्र पनि पस्यौँ। त्यो भएर पनि हामीलाई एकदम डर लाग्यो। धेरैजना चाहिँ हाम्रो आँखा अगाडि नै लाइभ एक्सिडेन्ट भएको पनि देखेपछि चाहिँ हामीलाई डर भएर पनि झन्डै झन्डै मङ्गलबारे पुगेको मान्छे पनि फर्केर आयौँ है। अहिले पनि मेरो हात खुट्टा कामिरहेको छ। सासूको छोरीले झन् पक्रेको पक्रेकै, समाएको समाएकै है। उसलाई पनि त्यस्तै डर पुरै। यमलोकबाट पनि यमराजले मिसकलै पनि हान्यो मलाई है। यस्तो डरमर्दो, यस्तो डरमर्दो भयो। अब यो पत्री र मङ्गलबारेको बिचको बाटोमा चाहिँ पानी चाहिँ भर्सक बेलुका राति नछिट्दै पनि हुन्छ, दिउँसै पनि नछिट्दा हुन्छ, किनभने बाइकहरू स्पिडै हुन्छ होइन। स्पिड हुँदाखेरि चिप्लो बाटोमा अनकन्ट्रोल पनि हुन्छ। अनकन्ट्रोल भइसकेपछि अर्काको ट्र्याकमा पुग्यो भने चाहिँ झ्याम्पास भएर स्विच अफ पनि हुने एकदम डर हुन्छ। त्यो भएर पनि मेरो भ्लगहरू साथीभाइहरूले हेर्दै हुनुहुन्छ, नेपालबाट पनि हेर्दै हुनुहुन्छ भने पनि र देश विदेशमा संसारको जुनै पनि कुनाबाट हेर्दै हुनुहुन्छ भने हजुरहरूको आफ्नो आफन्तहरू त अब यतैतिर होला, पूर्व नेपालतिरै होला होइन, उहाँहरूलाई पनि सचेत गराइदिनु होला। एक्सिडेन्ट हामी हुनुबाट चाहिँ बच्यौँ होइन। अहिले पनि मलाई मेरो मुटु कामी नै रहेको छ, ढुकढुक भइ नै रहेको छ। अब आज चाहिँ हामीलाई यहाँदेखि उता जाने आँट पनि आएन। यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।